साथीहरू है, मेरो चाहिँ फर्स्ट राइड होइन, फर्स्ट राइड सिङ्गल राइड छु होइन। यस्तो डेन्जर जङ्गल एरियाबाट चाहिँ आज गुज्रिन परेको छ, एक्लै छु होइन। एकदमै लामो जङ्गल छ। मैले अब भिडियो बनाइराखेको छु, अब लाइभ चाहिँ बस्न पाएको छैन है, अब लाइभ चाहिँ होइन। अब यो जङ्गलभित्र अघि देखेको थिएँ कि अघि त ठुल्ठुलो अब त्यहाँ जीवजन्तुहरू देखाएको थियो होइन। बाटो पनि डेन्जर छ है, बाटो पनि लास्टै डेन्जर छ। अनि फेरि पुरै होल जङ्गल एरिया हो। यहाँ चाहिँ खास गरी अब यो टिकौली जङ्गलको भित्र ब्यारेकमा हो होइन। अब यो खास गरी बाहिरी मान्छेहरू आउनुभयो भने चाहिँ अब गाडीहरू सफारीहरू मात्रै जान दिन्छ, अब बाइकहरू पनि खासै आउन दिँदैन। अलिकति जोखिमी एरिया हो यो, निकै नै जोखिमी एरिया हो यो चाहिँ। अब त्यो भएको कारणले अनि अब गाडीहरू भनौँ न, अब टिकट लिएर मात्रै आउन पाउँछ यो भित्र गेटमा। खासै अब प्राय मान्छे चाहिँ आउन चाहिँ पाउँदैन। अब यो भित्र तालै ताल छ है, अब गैँडाहरू होइन, विभिन्न जनावर, विभिन्न किसिमको जनावर, ठुल्ठुलो पोखरी तालहरू छ होइन। अनि खासै अब मान्छेहरू यहाँ आवत जावत छैन, तपाईँहरूले देख्नुभयो होला है। यत्रो म यहाँसम्म आइसकेँ, एकजना पनि मानिसहरू यहाँ आवत जावत गरेको छैन होइन, आवत जावत गर्नु भएको छैन। अनि त्यस पछाडि तपाईँहरूले देखिहाल्नुभयो होला होइन। अब एकदमै अब बाटो खाली नै छ होइन, अब बाइकहरू त्यस्तो खासै हिँडडुल छैन। अनि अब मान्छेहरू त हिँड्ने कुरै भएन होइन, मान्छेहरू झन् हिँड्ने कुरै भएन। त्यही हो साथीहरू। ल अब फर्स्ट फाइट यस्तो डेन्जर परेछ होइन, तर अब ठिकै छ, खुसी पनि छु होइन। अब यस्तै हो, अब काम भनेको अब यस्तै हो, काममा हिँडिसके पछाडि अप्ठ्यारो साह्रो गाह्रो त भइहाल्छ। हेर्नु ल, यो कति लामो जङ्गल छ होइन। अब अरू अब यहाँ मान्छेहरू तपाईँले देख्नुभयो होला नि होइन, अहिलेसम्म एकजना मान्छे देख्नु भएको छ त छैन नि। अब यो कुन ठाउँ भनेर तपाईँहरूलाई लाग्ला। अहिले म ठ्याक्कै यो फुल भिडियो तपाईँहरूलाई मैले हालिदिनेछु, युट्युब च्यानलमा पनि हालिदिन्छु, तपाईँहरूलाई जस्ताको जस्तै भिडियो म अहिले अपलोड गरिदिन्छु होइन। अनि ल हेर्नु त, यहाँ मृग हेर्नु त ल, बाटोमा मृग ल हेर्नु है साथीहरू, ल बाटोमा मृग हेर्नु त ल, हेर्नु त, हेर्नु, भाग्यो भाग्यो भाग्यो, ला ला ला, हेर्नु त बाटोमा मृग, बाफ्रे है। यस्तो जङ्गलमा आज म एक्लै हिँडिरहेको छु है साथीहरू ल। बबाल जङ्गल हो यो, टिकौलीको जङ्गल है। टिकौलीको जङ्गल भन्दा पनि भित्र जङ्गलभित्र, टिकौलीको जङ्गलको पनि भित्री एरिया। यहाँ चाहिँ खासै अब मान्छेहरू आउन जान मिल्दैन। अनि यहाँ एकजना आर्मी ब्यारेकमा मेरो साथी हुनुहुन्थ्यो होइन, अनि उहाँलाई पुर्याउन आएको, त्यही हो। ल है साथीहरू, ल ल यस्तो छ है बाटो, हेर्नु त यस्तो गाह्रो छ बाटो, बाटो डेन्जर छ है, जङ्गलको बाटो, अफ रोड होइन। अनि अब एक्लै पनि छु। अघि आउँदा चाहिँ अब मैले एकजना सरलाई लिएर आएँ, अनि ब्यारेकको सरलाई। ल अब भने म चेक पोइन्ट ठ्याक्क निस्किने ठाउँमा छु, टक्क लगाएर है। त्यही हो, अब यस्तो छ है यहाँको कन्डिसन, देखिहाल्नुभयो होइन, गाह्रो छ, यस्तो छ है बाटो। है। यो सुरक्षित निस्किन सफल भइयो है, फाइनली निस्कियो जङ्गलबाट चाहिँ म। अनि यहाँबाट निस्किसकेपछि यहाँ चाहिँ अब यस्तो छ क्या बाटो, हेर्नु न होइन, ग्राभलहरू बिछाएको छ। अब यहाँ कुनै पनि गाडीहरू जाँदैन क्या, उहाँहरूलाई चाहिँ एकदम गाह्रो रहेछ क्या, किनभने अब ब्यारेकमा जानुपर्ने रहेछ, जङ्गलको बिचमा ब्यारेक रहेछ, पुरै घना जङ्गलको बिचमा ब्यारेक रहेछ होइन। अनि अब ब्यारेकमा जाने चाहिँ अब गाडीहरू त पाउँदैन होइन, अब कि बाइक आफ्नो पर्सनल बाइक लिएर गए मात्रै हो। अनि बाइकहरू नभएपछि त अब घना जङ्गलभित्र त होइन गाह्रो हुन्छ नि त। अनि त्यसपछि अब त्यही अब पठाओ होइन, इनड्राइभ गर्नुपर्ने रहेछ। अनि उहाँले त्यस्तो गर्नुभएको थियो होइन। अनि त्यसपछि मैले लिएर आएको थिएँ कि, मैले लिएर आएको थिएँ, फाइनली लिएर आइयो। अनि यो टिकौली म अहिले जुन गएको जङ्गल चाहिँ म हजुरहरूलाई देखाउँदैछु, यो टिकौली जङ्गलको पेट्रोल पम्प छ है। अब म यहाँ निस्किँदैछु। अनि पेट्रोल पम्पकै नजिकैबाट चाहिँ भित्र छिर्नुपर्छ क्या। अब यहाँ पनि म कुर्छु एकछिन होइन, टर्क लाएर बस्छु बाहिर। यहाँ चाहिँ पेट्रोल पम्पमै निस्किन्छ है साथीहरू। ल ठ्याक्कै यो अघि म जुन ठाउँबाट गएको जङ्गल छ नि, हो ल हेर यहाँ पेट्रोल पम्प छ। अनि यहाँ पेट्रोल पम्पमै निस्किन्छ क्या, देवकी पेट्रोल पम्पमा निस्किन्छ है त, देवकी ट्रेडर्स। ल अब यहाँदेखि टिकौली जङ्गल है त साथीहरू, नारायणगढ जाने बाटो।